मामाको माइती, यिनीहरूको बुढो मामा घर।
तिमीहरूलाई कस्तो लागिरहेछ?
रमाइलो।
हामी चाहिँ मामाहरू आइपुग्यौँ। माइलो मामा, मेरो माइली माइजू।
हेर्दा पसिना यता हेर, उडा उडा उडा।
हेलो, गुड मर्निङ, नमस्ते सबैलाई। हेर्नुहोस् त, आज मेरो घरबाट कस्तो दामी सूर्य उदाउँदै हुनुहुन्छ, सनराइज भ्यू कस्तो दामी। सबैको दिन शुभ रहोस्। हेर्नु जताततै हरियाली छ गाइस, हाम्रो घरतिरको भ्यू। आज चाहिँ ल गाइस, आज चाहिँ हामी मामा घर पश्चिम चितवन होइन, नियर the Gautam Buddha रङ्गशाला होइन, त्यहाँ जाँदैछौँ। आमाको माइती, यिनीहरूको बुढो मामा घर। हेर्नु, अब हामी सरर जान्छौँ, त्यहाँ गएपछि मेरो मामा घर पनि देखाउँछु, हेर्दै गर्नु होला। See you guys.
कस्तो लागिरहेछ? यिनीहरू पनि अब बुढो मामाहरू चाहिँ पहिला 4 वर्षपछि गएको थिएँ अस्ति मैसँग। अनि अहिले चाहिँ तिमीहरू 4 वर्ष थिएँ, यिनीहरू पहिला गएको। अहिले
हामी टिकौली जङ्गल
होइन, बजारको जङ्गल हो यो।
बाटो यस्तो पिच रहेछ, आए हाय, यस्तो बाटो भए त भरतपुर जस्तै, भरतपुर
बाटो दामी रहेछ बाटो चाहिँ। भोटाङ जङ्गल पहिला हामी यहाँ बसन्त यहाँ कलेज पढ्दाखेरि पहिला साइकलमा यही बाटो हिँड्थ्यो। त्यति बेला चाहिँ यहाँ अलि पिच बाटो थिएन, अहिले चाहिँ बाटो राम्रो भएर तर कस्तो लागिरहेछ?
राम्रो।
चिसो भाइ घरको तर मैले घर पऱ्यो हिजो हो यता खगाडी भन्छ यसलाई होइन।
ह्यान्डल फुटेछ कि बाबाले त्यो पनि सम्हाल्नु भयो।
घुमाइदिन्छु क्यामेरा।
ल गाइस, अब चाहिँ मेरो मामा घर नजिक नजिक आउँदैछ। कस्तो लागिरहेछ हाम्रो घरलाई?
रमाइलो।
रमाइलो लागिरहेछ। तर आज है मौसम कस्तो कुहिरो लाग्यो जस्तो, यो नारायणीको छेउ भएर होला गाइस है। आज चाहिँ अलि यो कुहिरो लाग्यो जस्तो, अलि एकदम जाडो जाडै रहेछ। अब आउँछ, म मेरो मामा घर देखाउँछु। यसो अलि उ गरेर अलि नजिक आएर देखायो कि त पहिला हामी अघि जान्छौँ होइन, जान्छौँ अनि तैँले पछि पछि आएर देखायो कि। नजिक नजिक आयो, कता कता आयो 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 मेरो मामा घर। अलिक बन्द ऊ यो देखाइदिनु न।
ल हामी चाहिँ मामाहरू आइपुग्यौँ गाइज, हाम्रो ठुली आमा हो। ल यही हो हाम्रो मामा घर। फाइनल गाइज आज हामी मामा आइपुग्यौँ। मेरो मामा घर, यिनीहरूको बुढो मामा घर कस्तो लागिरहेछ। हाम्रो मामाहरू सब यहाँ सबै खेती किसान हुनुहुन्छ है, सबैजना चाहिँ काममै व्यस्त हुनुहुन्छ, काम पनि गर्नु पर्यो होइन र। ल हेर्नुहोस् मकै गाइस, पुरै आँगनभरि मकै, बाफ्रे। यो हो नि त किसान भन्ने, थाहा छ, थाहा छ। यो चाहिँ मेरो ठुलो कान्छो मामा घर हो। मेरो ठुलो मामाको घर चाहिँ उता तल, अलि तल छ। माइलो मामा घर हो यो पल्लोपट्टि घर हो। अनि कान्छो मामा घर यहाँभन्दा पछाडि छ गाइस। यस्तै छ। अनि मेरो चाहिँ यहाँ चाहिँ बुढी, अब मेरो ठुलो मुवा यहीँ होइसिन्छ नि त, मेरो ठुलो आमा यहीँ हुनुहुन्छ। त्यही भएर हामी पहिला अब बुढाबुढीबाट सुरु गर्ने भनेर हामी डाइरेक्ट यहाँ आएको। ठुलो आमासँग भेटघाट पनि भयो। अब ठुलो आमा अहिले खाना बनाउन व्यस्त हुनुहुन्छ, त्यही हो के गर्ने। अब हामी आउँछौँ भनेर कति हतार हतार बुढी मान्छे हेर एकछिन बसौँ भन्दा पनि होइन म पहिला बनाऊ तिमीहरूलाई भोक लाग्यो भन्नुभएको छ। के गर्ने, आमाको मन है, बच्चा बच्चीलाई ल भन्ने भयो आउनु भनेको उता बनाउँदै हुनुहुन्छ उता किचनमा। ए यहाँ कुकुर पनि रहेछ गाइस, हेर्नु त। इस ए के हो तेरो नाम? मेरो हजुरबा, स्वर्गीय हजुरबा हजुरबुवा, मैले धेरै सम्झिरहेको छु मेरो मामाहरूको स्वर्गीय हजुरबा हजुरबुवा। त्यो घर चाहिँ मेरो माइलो मामा घर हो। त्यहाँ पनि भेट्नु पऱ्यो, फेरि यहाँ एकै ठाउँमा बसिरह्यो भने अहिले भेटेर फेरि अहिले ढिलो हुन्छ बेलुका होइन बुढा। अब चाहिँ हामी माइलो मामालाई जाँदैछौँ। ए हामी चाहिँ हाम्रो मामा माइजू, मेरो माइलो मामा, मेरो माइली माइजू, ऊ हाम्रो भाइ कान्छा उता है मामा। हाम्रो मामा त जताततै हुनुहुँदो रहेछ। माइजू चाहिँ अलि ठिक्क हुनुभएको छ अहिले, मोटो नि होइन पातलो नि होइन। आमाले पकाएको खाना च्याट्ट खाना लगाइरहेछ। सामान किन चाहियो यस्तो मिठो, एक सामान भयो नि हुन्छ। हेलो गाइस, अहिले चाहिँ फाइनली हामी मामाहरूबाट चाहिँ अब निस्क्यौँ होइन। अब त्यहाँ माइजू, ठुली माइजूहरू पनि, मेरो माइजूहरू कति कहीँ घुम्न जानु भएको छ, कोही कता पूजामा जानु भएको छ। अब अहिले हामी पनि फाइनली त्यहाँ भाइ बुहारी दाइ भाउ सबैजना भेटेर चाहिँ निस्क्यौँ। अहिले चाहिँ हामी अब कहाँ जाँदैछौँ केटाकेटी हो?
Skate park.
Skate park र यता कता मङ्गलपुरमा छ अरे गाइज। अब त्यहाँ कस्तो हुन्छ के के रहेछ त्यो कुरा नि म देखाउँछु है त। ल हेर्दै गर्नु होला है त। फाइनली गाइज हामी चाहिँ यो स्केट पार्कमा आइपुग्यौँ, यो कल्याणपुरमा रहेछ। अब यहाँ बच्चाहरूले स्केट गर्ने रे कस्तो गर्छन् है त्यो कुरा नि म देखाउँछु है त।
नहेरे नहेरे न त्यहाँ बुढाबुढीले यस्तो दामी खेले। उयो हेर त, त्यो बुढाहरूले त रेलिङसम्म खेले।
ए तैँले खेल्ने हो?
साँच्ची नखेल्ने लाजै लाग्छ।
स्केटिङ
हेर्न सक्नुहुन्छ। अब शीतल जङ रोका खेल्न लागिरहेको छ, कस्तो खेल्नुहुन्छ हजुरलाई अन्तिमसम्म देखाउने छौँ, हेर्दै जानु होला। शीतल अनब्यालेन्स भइरहेको
भइरहेको छ। बिस्तारै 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 ब्यालेन्स हो नि त।
शीतल।
ठाडो त गर्न खोइ त। ए त त उडाउँछु भन्थिस् त, यो त भएन नि केटा यार, यसरी यार तैँले त अनि पुरै उडाउँछु भन्थिस् त। अब बिस्तारै सिकिन्छ।
हो यस्तो यस्तो जो हल्ल हानी, ल हो यसरी।
पहिला एक खुट्टा गर अनि बल्ल अरू खुट्टा चाल्के।
अँ अँ कस्तो लागिरहेछ? रमाइलो लागेको छ। हेर्दा पसिना त हेरे त, ले हेर्दा पसिना आमा। अनि त्यसै सजिलो छ केटा, पहिला सिक्न पर्यो। पुरै लैनो पाडा जस्तो उफ्रिरह। ल ल बिस्तारै गर। अनि कस्तो लाग्यो ल भन अब, यता हेरेर भन, यता हेर्न यता कस्तो लाग्यो त? अनि तैँले स्केटिङ स्केटिङ भन्थिस्, आज कस्तो भयो तेरो अनुभव, कस्तो भयो?
रमाइलो।
रमाइलो भयो? अनि कतिचोटि पछारिस् त? होइन हान्न त हान्ने केटाले लास्ट लास्टमा है घुमायो। फाइनली अहिले चाहिँ हाम्रो अब खेलेर सकियो कल्याणपुर स्केट पार्क फुटसल। अहिले हामीलाई चाहिँ यहाँ गर्मी भएर उखुको जुस खान लगाएको है। कस्तो लागेर शीतल? शीतललाई गर्मी भयो क्या बेसरी? ठिक छ? कस्तो छ? दामी छ? अनि तिमीहरूलाई भोक लाग्यो क्या हो? साह्रै लाग्यो जुस। अनि राजकुमार त भोकै लागेन रे। हामी चाहिँ मोमो खाने, उसले चाहिँ नखाने रे गाइस। त्यहाँ स्केटिङ खेलेको केटोहरू त्यहाँ खेल्दाखेरि लड्ने उठ्ने है सबै गरेको थियो, भोक आएछ छिटो त। फाइनली हाम्रो आजको खाजा चाहिँ मोमो मोमो आयो।
खाने बेला मात्रै हो के?
आला आला खुर्सानी यो पिरो हुन्छ है त। चिकन मोमो। तेरो मोमो के फेभरेट हो? हो रासनाको नि हो। ल हामी चाहिँ मोमो खान्छौँ है त गाइस।
पागल रहेछ।
ल गाइज, आज चाहिँ हामी होइन उता मामा घरतिर घुमेर सब ठाउँ घुमेर चाहिँ बल्ल घर आइपुग्यो। आजलाई यति नै। See you next vlog guys, bye bye, शुभ दिन, टेक केयर।